दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, लोकतन्त्रमा सबैभन्दा ठूलो शक्ति के हो? संसद, राजनीतिक दल या सरकार? तर यी विषयहरूभन्दा सबैभन्दा ठूलो शक्ति हो तपाईँको मत अधिकार। आउनुहोस्, मतदाताको सूचीमा तपाईँको नाम सुरक्षित राख्नका लागि, खाँटी नागरिकहरूको नाम सुनिश्चित गर्नका लागि भारतमा श्रृङ्खलाबद्ध रूपमा आरम्भ भएको एक महान अभियान हो एसआईआर, यानि कि स्पेसल इन्टेन्सिभ रिभिजन, जसलाई हामी विशेष गहन पुनरीक्षण भनेर पनि जान्दछौँ र अहिले यो अत्यन्तै चर्चाको विषय छ र सिक्किम राज्यमा पनि एसआईआर आरम्भ भइसकेको छ। आउनुहोस्, एसआईआर सम्बन्धित हामी विभिन्न पक्षलाई केलाएर कुराकानी गर्नेछौँ। तपाईँको नाम एसआईआरमा मतदाताको सूचीमा रहन्छ अथवा रहँदैन, अथवा को हुनुहुन्छ एसआईआरको योग्य, कसलाई ठहर गरिन्छ जसको नाम मतदाता सूचीमा रहन्छ, बीएलओको भूमिका के रहन्छ, जनसहभागिताको महत्त्व कति छ, तमाम विषयलाई हामी केलाएर कुराकानी गर्नेछौँ। यस सम्बन्धमा हामीलाई जानकारी दिनका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम राज्यको मुख्य निर्वाचन अधिकारी, चिफ इलेक्टोरल अफिसर हुनुहुन्छ श्री राज यादवज्यू। उहाँ एक आइएएस अफिसर हुनुहुन्छ। उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। विशेष गरेर सर, एसआईआर अब सिक्किममा एनुमरेसन फेज पनि आरम्भ भइसकेको छ। एसआईआर भन्नाले के बुझिन्छ र यो एसआईआर को आवश्यकता किन पर्यो सर?
तपाईँले थाहा भएको कुरा हो कि एउटा इलेक्ट्रो रोल हो जसको बेसिसमा सबै इलेक्टरले भोट गरिन्छ। अब त्यो भोट सही छ या गलत छ, लिगल छ, इलिगल छ, त्यसको आधार हाम्रो इलेक्ट्रो रोल हो। अब इलेक्ट्रो रोललाई घडीघडी हामीलाई प्युरिफाई गर्नुपर्छ, जसमा चाहिँ जति पनि इनइलिजिबल भोटर्स छ उहाँलाई डिलिट गर्नुपर्छ, जुन इलिजिबल छ त्यसलाई राख्नुपर्छ। त्यो प्रोसेसलाई एसआईआर भन्छ। त्यसलाई इङ्ग्लिसमा हामी स्पेसल इन्टेन्सिभ रिभिजन भन्छौँ। त्यो इन्टेन्सिभ रिभिजन पहिला हाम्रो 2002मा भएको थियो।
ए हजुर।
और यसको बादमा आज 25 साल बादमा यो हुँदैछ।
2025मा हुँदैछ। लगभग 21औँ शताब्दी सुरु भएर 25 वर्ष पछाडि यो हामीले पाउँदैछौँ। एउटा बहुप्रतीक्षित अभियान थियो, अहिले सिक्किममा लागू भएको छ अनि तपाईँ त्यसको चिफ इलेक्टोरल अफिसर हुनुहुन्छ। सर, यो कार्य भइरहेको छ, कतिको चुनौतीपूर्ण ठान्नु भएको छ यो?
चुनौतीपूर्ण अगर इलेक्टर हाम्रो सँगै छ, सबै पब्लिक हाम्रो अगर साथ दिन्छ, त्यो चुनौतीपूर्ण केही छैन।
छैन।
किनकि उहाँको लागि हो और उहाँले पनि बुझ्छ कि यो एकदम एक्सर्साइज जरुरी हो। तर केही सेन्सिटिभ मामला पनि हो, थुप्रो मान्छेको डिलिट पनि हुनसक्छ जुन इनइलिजिबल हो। त उहाँलाई यस्तो लाग्छ कि यो प्रोसिजर नै गलत हो, इलिगल हो भन्छ होला। तर यो प्रोसेस एउटा संवैधानिक हो और संविधानको अन्तर्गत हामी आरपी एक्ट जुन जसको बेसिसमा इलेक्सन कमिसन अफ इन्डिया काम गर्नुहुन्छ, त्यसको बेसिसमा हामी यो प्रोसेस गर्दैछौँ।
हजुर, को इलिगल हो र को खाँटी हो, कसको नाम रहन्छ, यसमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यहाँहरूले 30 मईदेखि सिक्किममा एन्युमरेसन फेज आरम्भ भइसकेको छ। अब एन्युमरेसन फेजमा के कस्तो कामकाजहरू हुँदैछ?
इनुमरेसन प्रोसेसमा 20 तारिकदेखि हामीले स्टार्ट गरेको छ, 20 मईदेखि। और यो 20 मईदेखि 30 तारिकसम्म हामीले प्रिपरेसन गरेको थियो। प्रिपरेसनमा हामीले जति पनि इनुमरेसन फर्म छ त्यो प्रिन्ट गर्नुपर्छ, बिएलओको ट्रेनिङ गराउनुपर्छ और ट्रेनिङ गराएर फेरि बादमा घर घरमा त्यो इनुमरेसन फर्म पुऱ्याउनुको लागि उहाँलाई अलिकति क्यापेबल बनाउनुपर्छ। त्यो प्रोसेस अहिले जो इनुमरेसन फेज छ त्यो 30 तारिकदेखि स्टार्ट भएको छ। 30 तारिकदेखि 28 जुनसम्म यो एक महिनाको प्रोसेस हो, जसमा हाम्रो बिएलओजहरू घर घरमा जान्छ, घर घरमा गएर इनुमरेसन फर्म डिस्ट्रिब्युट गर्छ, डिस्ट्रिब्युट गरेर त्यो फिलअप गराएर फेरि बादमा त्यसलाई कलेक्ट पनि गर्छ। त्यो इनुमरेसन फेज हो। यो कलेक्सनको बेसिसमा फेरि हामी जति पनि फर्म छ त्यो हामी एउटा ड्राफ्ट इलेक्ट्रो रोल बनाउँछौँ। त्यसको बेसिसमा जति पनि फर्म आउँछ त्यो फर्मको बेसिसमा ड्राफ्ट इलेक्ट्रो रोल बनाएर सबै मान्छेलाई, जुन मान्छे 2002मा छैन और जुन मान्छेको म्यापिङ भएको छैन, बाबा आमाको सँगै या ग्रान्डफादर ग्रान्डमदरको सँगै म्यापिङ भएको छैन, उहाँलाई हामी बोलाउँछौँ अफिसमा। त्यो इआरओ एइआरओको अफिस हुन्छ, त्यसमा अफिसमा बोलाएर सबैको भेरिफिकेसन गर्छौँ डकुमेन्ट्सको कि कुन बेसिसमा उहाँले क्लेम गर्दैछ कि त्यो यहाँको स्टेटको सिटिजन हो या इन्डियाको सिटिजन हो।
सिटिजन हो।
यसलाई पनि हामीले धेरै केलाएर कुराकानी गर्नुपर्ने भयो, किनभने 2002 को कुरा गर्नुभयो, त्यसलाई बेस बनाएर गरिँदैछ। हगि अब बिएलओ चाहिँ घरमा पुगेपछि ऊ फर्म लिएर जान्छ बिएलओ, त्यस पछाडि त्यो परिवारले के गर्नुपर्छ फर्म रिसिभ गरेपछि?
इनुमरेसन फेजमा प्रोसेस यस्तो हो कि बिएलओले दुईवटा फर्म छ बिएलओकोमा।
हजुर।
त्यो एउटा फर्म, दुईटै फर्म अहिले इलेक्टरलाई दिन्छ।
ओके।
इलेक्टरले एउटा फर्म भरेर आफ्नोमा राख्छ रिसिप्टको रूपमा, एउटा फर्म चाहिँ भरेर फेरि बादमा बिएलओ पुऱ्याउनु पर्छ, साथमा राख्नु पर्यो।
हजुर। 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 बिएलओ दिन्छ, एउटा आफ्नो साथमै राख्नु पर्यो।
बिएलओले कलेक्सन गरेपछि त्यसलाई चाहिँ डिजिटाइज गर्नुपर्छ।
हजुर।
मिन्स उहाँकोमा मोबाइल एप छ एउटा बिएलओ एप, त्यसमा चाहिँ क्युआर कोडको बेसिसमा त्यो फाइन्ड गरेपछि डिजिटाइज गर्नुपर्छ सबै।
हजुर। हजुर। ओके।
हामी अफलाइन केही काम गर्दैन, अफलाइन जस्ट हामी कलेक्सन मात्रै गर्छौँ, फेरि बादमा जति पनि हुन्छ सबै अनलाइन हुन्छ।
ए हजुर, जम्मै अनलाइनै हुन्छ। ओके,
त्यो डिजिटाइज गरेपछि चाहिँ त्यो ड्राफ्ट इलेक्टोरल रोलमा त्यसको नाम आउँछ।
त्यसको नाम आउँछ।
अगर सपोज गर्नुहोस् न,
उसले राखेको त्यो एउटा अघि दुईवटा फर्ममा एउटा उसले बिएलओलाई दियो, एउटा उसँगै भएको फेरि बिएलओले गएर कलेक्ट गर्छ कि गएर अफिसमा बुझाउनु पर्छ यसको के हो?
हजुर नै, एउटा इलेक्टरकोमै बस्छ, जो जस्ट त्यो रिसिट मात्रै हो कि हाँ मैले पुऱ्याएको थियो, बिएलओ आएको थियो, बिएलओ साइन गरेर फेरि बादमा उहाँलाई दिन्छ।
ए ओके, इलेक्टरकोमै बस, ओके, रिसिप्ट, ओके, ए ओके, ए सेम फर्म हो। ओके ओके, हजुर,
एउटा एक प्रुफ हो। यो हुनसक्छ नि कि अगर कोही बिएलओले कोही बदमासी गर्यो या फेरि कोही हरायो हामीले, हुन्छ, त त्यसले गर्दा चाहिँ फेरि बादमा इलेक्टरले क्लेम गर्नु सक्नुहुन्छ कि यो मेरो त बिएलओलाई म दिएको थियो तर मेरो नाम आएन, त्यो किन बेसमा आएन, त्यो क्लेम गर्नुको लागि
हरायो, पक्का पक्का, भेरी रेस्पोन्सिबल। हजुर हजुर, हजुर, एकदमै राम्रो, भेरी रेस्पोन्सिबल रोल। अब बिएलओले रिसिभ गरेर लिएर गएपछि तपाईँहरूको कार्यालयमा बुझाउँछ। उहाँहरूलाई तपाईँहरूले अस्ति 20 तारिकदेखि 30 तारिक बिचमा प्रशिक्षण पनि दिइसक्नु भएको छ।
हजुर।
अब बिएलओ जाँदा घरमा, अब सहरी क्षेत्रको कुरा गरौँ, कहिलेकाहीँ नभेट्ला हो कि मान्छेहरू, फेरि जान्छ कि के के छ त्यसमा, कसरी चाहिँ परिवारले चाहिँ बिएलओ आयो आएन अथवा सम्पर्क गर्नुपर्ने केही माध्यम?
यो तपाईँको राम्रै क्वेसन हो।
हजुर
त्यसमा हामीले के गरेको छ कि बिएलओ अगर दैलोमा जान्छ, जाने टाइममा अगर लोक लागेको छ, कोही पनि मान्छे छैन हुन सक्छन्, त त्यसले हामीले के गरेको छ कि एउटा स्टिकर दिएको छ बिएलओलाई कि अगर तपाईँको मान्छे कोही पनि मान्छे छैन त्यो दैलोमा यो स्टिकर टालिदिनुहोस्।
हजुर हजुर, लक हुनसक्छ। हजुर हजुर, ए हजुर, ओके, हजुर, ए हजुर,
स्टिकरको माथि लेखेको छ म बिएलओ, यस्तो यस्तो मेरो नाम हो, यो मेरो मोबाइल नम्बर हो, म यहाँ आएको थियो और म इनुमरेसन फेजमा आएको थियो, म तपाईँको इनुमरेसन फर्म डिस्ट्रिब्युट गर्नुको लागि, तर तपाईँ हुनुहुन्न थिएन, त्यसले गर्दा तपाईँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् हुन्छ।
हजुर, ए हजुर, हजुर हजुर,
और जो दुईवटा फर्म छ त्यो हामी दैलोको मुनि सर्काइहाल्छौँ, हालिहाल्छौँ।
हालिदिनुहुन्छ। ए हजुर, ए हजुर,
त्यो मान्छे अगर इलेक्टर जुन टाइममा आउँछ घरमा आएपछि उहाँले त्यो फर्म पाइहाल्छ, त्यो प्रोसेस।
हजुर। भनेपछि इलेक्टरको यानि कि मतदाताको सहजतालाई ध्यानमा राखेर इलेक्सन डिपार्टमेन्टले भनौँ तपाईँको निगरानीमा यसरी यो निर्धारित गरिएको छ। बिएलओ आएन भने मतलब पुग्यो मान्छे छैन भने पनि आएको नआएको त्यहाँनिर जानकारी हुन्छ, दैलोमा टालिदिन्छ, त्यहाँ फोन नम्बर हुन्छ, फेरि हाम्रो मान्छेले अथवा इलेक्टर फ्यामिली मेम्बर्स उहाँहरूले फोन गर्नु पर्यो, त्यस पछाडि के गर्नुपर्ने बिएलओले उहाँलाई फोन मार्फत बताउनुहुन्छ, त्यही आधारलाई अप्लाई गर्नु पर्यो।
हजुर,
यसमा अहिले तपाईँहरूको यो पहिलो फेज चलिरहेको छ होइन, एन्युमरेसन फेज, यो कतिको पब्लिक पार्टिसिपेसन अनि उहाँहरूको कतिको एक्टिभनेस, कोअपरेसन कतिको पाउनुहुँदैछ?
यो हामीले अवेरनेस पुरा राम्रो गरेको छ, डिफ्रेन्ट च्यानल्सको थ्रु हामीले अवेरनेस गरेको छ।
हजुर
त्यस कारणले चाहिँ पब्लिकले पनि बुझ्नु भएको छ कि हाँ यो एकदमै जरुरी एक्सर्साइज हो और 25 साल बादमा हुँदैछ, त्यस कारणले पनि इम्पोर्टेन्स छ यसको, घडिघडी हुनु सक्दैन।
हजुर, जरुरी एक्सर्साइज। हजुर हजुर हजुर
त्यसले गर्दा पब्लिकले पनि बुझेको छ और बिएलओसँग एकदम कोअर्डिनेसनमा हुनुहुन्छ।
हजुर, राम्रो छ।
अब हामीले के गरेको छ कि फर्ममा पनि बिएलओको नाम और नम्बर हालेको छ।
ए हजुर
त्यसले गर्दा चाहिँ अगर फर्म पनि उहाँले पायो त फर्मको बिएलओको नाम और नम्बर हेरेर उहाँले कोअर्डिनेट पनि गर्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर,
और पोलिटिकल पार्टिजलाई पनि हामीले अवेरनेस गर्नुभएको छ, इन्फर्म गर्नुभएको छ कि तपाईँ पनि बिएलए एपोइन्ट गरेर बिएलओको सँगै कोअर्डिनेट गराउनुहोस्।
इन्भल्भ गराउनु भएको छ। हजुर
पञ्चायतहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छ कि तपाईँ पनि एउटा जिम्मेदार नागरिक हो, त तपाईँको पनि जिम्मा हो कि तपाईँको गाउँमा, तपाईँको पञ्चायतमा कोही पनि अगर मान्छे यस्तो छ जो इलिजिबल हो त्यो नछुटोस् और जो इनएलिजिबल हो उहाँको नाम पनि डिलिट होस्, त्यो जिम्मेदारी पनि पञ्चायतहरूको छ।
हजुर हजुर हजुर। भनेपछि राजनीतिक दलहरूले, पोलिटिकल पार्टीहरूले जो बिएलए बुथ लेभल एजेन्ट उहाँहरूले नियुक्ति गर्नुहुन्छ, उहाँको रोल चाहिँ के भयो?
अब जस्तो हामी इलेक्सनको टाइममा बुथ लेभल एजेन्ट एउटा अपोइन्ट गर्छौँ, त्यो पोलिटिकल पार्टीले अपोइन्ट गर्छ। त्यो किन गर्छ कि यो हेर्नुको लागि कि ट्रान्सपेरेन्टली काम हुँदैछ या हुँदैन, कोही बोगस भोटर्स त काम आएको छैन, त्यो भोटरलाई आइडेन्टिफाई गर्नुको लागि हामी बिएलए अपोइन्ट गराउँछौँ पोलिङ स्टेसनमा ड्युरिङ इलेक्सन, राइट।
आएको छ कि छैन, मोनिटर, यस, पक्का, हजुर हजुर,
अब यो चाहिँ प्रोसेस चाहिँ त्यस्तै हो।
ए हजुर
तो अब इलेक्टोरल रोललाई चाहिँ प्युरिफाई गर्नुको टाइममा कुन भोटर चाहिँ बोगस छ, कुन भोटर एकदम सही छ, त्यसलाई आइडेन्टिफाई गर्नुको लागि अब बिएलओ त के हुनसक्छ कि अर्को ठाउँको पनि हुनसक्छ, चिन्नु सक्दैन कि मान्छे को मान्छे छ।
हजुर हजुर, सही छ, हुनसक्छ कि चिन्नु सक्दैन,
त त्यसले गर्दा हामी बिएलए अपोइन्ट गर्नुको लागि भन्छौँ पार्टीलाई
हजुर, त्यहीँको खाँटी नागरिक अथवा त्यो भोटिङ राइट पाउने योग्य मान्छे चाहिँ नछुटोस् भनेर आइडेन्टिफाई गर्नुको लागि बिएलओसँग कोअर्डिनेट गर्नुको लागि चाहिँ बिएलए पनि यहाँ अपोइन्ट गरेर समन्वयमा काम भइरहेको छ राजनीतिक दलसँग पनि, होइन, जसले गर्दा काममा पारदर्शिता आएको छ।
अपोइन्ट गर्छौँ।
त्यो एउटा राम्रो विषय पनि छ। पञ्चायतको रोल पनि यहाँले भन्नुभयो। अब विशेष गरेर यो 2002देखि यता आएर 2025-26मा अब अहिले हामी पाउँदैछौँ, लगभग लगभग 25 वर्षको अन्तराल भनौँ, यसमा धेरै माइग्रेसन पनि भएको छ। अब उहाँहरूले आफ्नो नाम दर्ता गराउनु भएको छ अथवा कसैले चाहिँ अवैध नागरिक पनि होला जो कहीँबाट आएर अन्य भारतवर्षदेखि बाहिरदेखि आएर उहाँहरूले पनि दिनु खोजेको, त्यस्तो कुनै हत्कण्डा अपनाउनु खोजेको छ भने यसलाई डिलिसन गर्ने प्रक्रिया र को चाहिँ खाँटी नागरिक हो उनीहरूको चाहिँ एसआइआरमा नाम सामेल गर्ने प्रक्रिया चाहिँ तपाईँहरूले कसरी चाहिँ यसलाई सञ्चालनमा ल्याउनु हुँदैछ?
अब आरपी एक्टमा हामी हेर्छौँ त हामी पाउँछौँ कि तीन आधार छ एउटा भोटरको लागि, इलेक्टरको लागि।
ओके सर, हजुर,
एउटा 18 साल पुग्नु पर्यो, सेकेन्ड हो कि त्यो कन्स्टिट्युन्सीमा बस्नु पर्यो, होइन, थर्ड हो कि इन्डियन सिटिजन हुनु पर्यो, हुन्छ।
पुग्नु पऱ्यो, कन्स्टिट्युन्सीमा बस्नु पऱ्यो, ओके, हजुर, इन्डियन सिटिजन,
तो यहाँ क्वेसन छ कि इन्डियन सिटिजन छ या छैन, हुन्छ।
हजुर
यो जुन जति पनि एसआइआर छ त्यसको मेन मुद्दा हो कि इन्डियन सिटिजन छ या छैन, हुन्छ।
हजुर, छ कि छैन, हजुर
और या फिर सेकेन्ड मुद्दा हुनसक्छ कि डुप्लिकेट त छैन होला, हुनसक्छ कि कोही मान्छेको चाहिँ अर्को ठाउँमा पनि छ, जस्तो म छु, म राजस्थानको मान्छे हो तर राजस्थानमा पनि हुनसक्छ मेरो, सिक्किममा बस्दैछु सिक्किममा पनि हुनसक्छ।
हजुर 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 हजुर, पक्का पक्का
त मेरो डुप्लिकेट भोटर कार्ड लिनुको अधिकार छैन।
छैन,
त एउटा ठाउँमा म एउटै लिन सक्छु जहाँ म कन्स्टिट्युन्सीमा बस्छु।
पक्का, हजुर
अब त्यसको प्रोसेसमा हामीले के गरेको छ कि 1975देखि 2002सम्म 3-4 खेप अलरेडी एसआइआर भएको छ,
हजुर, एसआइआर भएको छ,
इलेक्सनको कमिसनको तर्फबाट।
हजुर
त्यो एसआइआर अब 2002 को लास्ट एसआइआर थियो, त्यसलाई बेस गरेर अहिले हामी एसआइआर गर्दैछौँ।
हजुर हजुर
अब जति पनि नागरिक छ जुन 2002मा छ, अब सपोज गर्नुहोस् न कि तपाईँ सिटिजन हुनुहुन्छ सिक्किमको, त सिक्किमको मान्छेले के गर्छ, आफ्नो 2002 को डाटा हेर्छ, त्यसमा चाहिँ आफ्नो नाम हुनसक्छ, हैन।
हजुर हजुर हजुर, पक्का हुनसक्छ, हजुर
अगर आफ्नो नाम छैन, अब तपाईँको उमेर हुनसक्छ कि 2002 को बादमा तपाईँले जन्मे होला या बादमा तपाईँले इनरोल गर्नुभएको होला, त 2002मा 2000मा तपाईँको नाम छैन या 2मा, त तपाईँको बाबा आमाको नाम हुनसक्छ, हुन्छ।
हजुर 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 हजुर, छैन अरे सपोज, हजुर हजुर, पक्का हुनसक्छ, हजुर,
त तपाईँको नाम बाबा आमाको नाम लिङ्क गरिहाल्छौँ हामी कि तपाईँले फेरि बादमा डकुमेन्ट्स केही पुऱ्याउनु पर्दैन, यो अथेन्टिसिटी भयो।
लिङ्क गर्नुहुन्छ, हजुर हजुर,
और या पनि हुनसक्छ कि ग्रान्डफादर ग्रान्डमदरको नाम पनि हुनसक्छ, हुन्छ।
हुनसक्छ, हजुर
त हामीले तीन आधार बनाएको छ, खुदको नाम हुनु पर्यो या फिर मदर फादरको नाम हुनु पर्यो या फिर ग्रान्डफादर ग्रान्डमदरको नाम हुनु पर्यो।
हजुर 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 हजुर, हुनु पर्यो,
अगर यो क्याटेगोरीमा नाम छ 2002मा, तपाईँले केही सुर्ताउनु पर्दैन, केही डकुमेन्ट दिनु पर्दैन, क्योंकि यो अलरेडी भेरिफाइड तपाईँको।
हजुर हजुर, ओके।
तर तपाईँले इन्फर्मेसन फर्म जम्मा गर्नु पर्यो यो देखाउनुको लागि कि हाँ म यहाँ बस्दछु, म यहाँ अहिले पनि छु, हुन्छ।
तर सपोज, हजुर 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 हजुर
त्यसले गर्दा तपाईँले इन्फर्मेसन फर्म जम्मा गर्नु पर्यो। इन्फर्मेसन फर्म जम्मा गरेपछि त्यो ड्राफ्ट इलेक्टोरल रोलमा तपाईँको नाम आइहाल्छ। तर तपाईँलाई हामी हियरिङमा बोलाउँदैन जबसम्म तपाईँको अगेन्स्टमा कोही पर्सनली कोही एप्लिकेसन छैन या फेरि कोही अब्जेक्सन छैन।
हजुर, ए हजुर, ए हजुर,
अगर अब्जेक्सन छ त फेरि बादमा हामी बोलाउन सक्छौँ, अदरवाइज हामी बोलाउँदैन।
हजुर हजुर
अब 2002मा तपाईँ डकुमेन्ट्स के के चाहियो?
हजुर
अब के हुन्छ कि जुन मान्छे 2002मा म्यापिङ छैन, अब उहाँलाई त हामी बोलाउँछौँ, त त्यसलाई डकुमेन्ट्स लिएर आउनु पर्यो पर्सनली।
हजुर हजुर हजुर
अब डकुमेन्टमा के के चाहियो? तीन क्याटेगोरी हो त्यसमा।
हजुर
कोही मान्छेको जन्म जुन भोटर छ उहाँको जन्म अगर 1987 अगाडि भएको छ, हुन्छ, 1987 अगाडि भएको छ मतलब आफ्नो डकुमेन्ट दिँदा हुन्छ।
हजुर,
इन्डियन सिटिजनसिप प्रुभ गर्नुको लागि, बर्थ डेट प्रुभ गर्नुको लागि और बर्थ प्लेस प्रुभ गर्नुको लागि
आफ्नो डकुमेन्ट दिँदा, हजुर, 87को अगाडि जस्तो सिक्किमको सन्दर्भमा हेऱ्यो भने प्राय सिटिजन अफ आइडेन्टिफिकेसन
सिवाई तपाईँको आधार हो, मेन डकुमेन्ट हुनसक्छ। त अगर तपाईँले 1987 अगाडि चाहिँ यहाँ जन्मनु भएको थियो, तपाईँको बर्थ सर्टिफिकेट होला, स्कुलको सर्टिफिकेट होला, होइन?
बर्थ सर्टिफिकेट,
त्यो सर्टिफिकेट दिएपछि हामी मानिहाल्छौँ कि तपाईँ यहीँको।
त्यतिले पुग्यो 1987 भन्दा पहिला जन्मेको नागरिकलाई।
राइट।
आफ्टर 1917 to 2002।
1987देखि 2004सम्म तपाईँले के गर्नुपर्छ, अगर तपाईँको जन्म भएको छ त तपाईँले के गर्नुपर्छ कि बाबाको या आमाको दुईटामा एकजनाको डकुमेन्ट दिनु पर्यो और आफ्नो डकुमेन्ट त दिनै हुन्छ, बाबा या आमाको पनि एउटा डकुमेन्ट दिनु पर्यो।
पर्यो।
यो प्रुभ गर्नुको लागि कि मेरो बाबा आमा यहाँ सिटिजन हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
होइन, किनकि अब 1987देखि 2004सम्म उहाँको जन्म भएको थियो, तर बाबा आमाको त त्यसको अगाडि भएको थियो नि। त बाबाको चाहिँ डकुमेन्ट्सहरू चाहिँ 1987को अगाडि होला, त्यसले गर्दा त्यो डकुमेन्टले हामी चाल पाइहाल्छौँ कि यो मान्छे यहीँको हुनुहुन्छ। बुझ्नुभयो? अगर 2004देखि बादमा तपाईँको केही पनि जन्म भएको छ तपाईँको, उहाँको डकुमेन्ट्समा खुदको डकुमेन्ट दिनु पर्यो, आफ्नो, बाबा आमाको डकुमेन्ट दिनु पर्यो, बाबाको पनि आमाको पनि। और अगर कोही मान्छे बाहिरको छ, जुन नेपालको छ के छ, त उहाँको भिजा सर्टिफिकेट या पासपोर्ट त्यो दिनु पर्यो।
हजुर, भनेपछि अब यो चाहिँ स्पष्ट हुनु पर्यो, प्रत्येक नागरिकले, प्रत्येक मतदाताहरू यो कन्फ्युजनबाट दूर हुनु पर्यो। 1987, 1987 भन्दा पहिलाको छ भने आफ्नो डकुमेन्ट दिनु पर्यो। त्यस पछाडि 2004सम्मको छ भने आफ्नो अनि एकजना पेरेन्ट, कि बुवा कि आमा।
राइट।
अनि 2002देखि बादको छ भने चाहिँ आफ्नो दुईजनै पेरेन्ट्सको दिनु पर्यो।
दुईजना दिनु पर्यो।
यदि ऊ विदेशी नागरिक हो भने उसले भिजा पनि दिनु पर्यो। यो स्पष्ट छ, जसले गर्दाखेरि चाहिँ खाँटी नागरिक छुट्दैन र अवैध नागरिक सामेल हुँदैन।
राइट।
यो एकदमै राम्रो विषय छ। अब यसमा डिलिसनको प्रक्रियामा कतिवटा हामीले बुझ्दाखेरि अथवा हामीले अहिले अब जनचासोको विषय छ, एसआइआरको धेरैतिर चर्चा छ, चुनाव आयोगले पनि अब कति मान्छेहरूले आफ्नो मतदाता सूचीमा चाहिँ नाम हाल्ने प्रयास गरिराखेको पनि हुन्छ, जो चाहिँ अवैध रूपमा इन्फिल्ट्रेट भएर आएको छ यदि ऊ भने, अब यस्तो मान्छेहरूलाई खोजेर निकाल्ने प्रक्रियामा चाहिँ कुनै त्यस्तो पहल छ यता एसआइआरमा, कुनै त्यस्तो प्रोभिजन?
त्यसको लागि त यो प्रोसेस हो पुरा, उहाँलाई खोज्नुको लागि यो प्रोसेस हो। हामीले इनइलिजिबल भोटर्सलाई छान्नेको प्रोसेस यो गर्दैछौँ। अब 2002 को बादमा जति पनि जसको म्यापिङ भएको छैन, it means होइन उहाँको केही न केही इस्यु होला। या त मान्छे जस्तो मेरो हेर्नुहोस् न, म 2009मा यहाँ आएको, हुन्छ, म भोटर भयो यहाँ आएर, तर म त राजस्थानको हो, हुन्छ। अब चाहिँ म राजस्थानमा पाउनु सक्दैन, त मैले के गरेको छ, अनलाइन मेरो बाबा आमाको नाम, किनकि मेरो बाबा आमा त इन्डियन सिटिजन हो, त मेरो अधिकार छ कि म जहाँ बस्छु उता भोटर हुन सक्छु। त मेरो बाबा आमाको नाम मैले आफ्नो राजस्थानको एसआइआर रोलबाट लिएर, 2002को एसआइआर रोलबाट लिएर लिङ्क गरेको छ। यो प्रुभ गर्नुको लागि कि म इन्डियन सिटिजन हो। हुन्छ, त बाबा आमाको डकुमेन्ट्स लगायो, त 2002को मेरो यो भयो। हुन्छ, अगर कोही मान्छेको यस्तो हुनसक्छ कि 2002मा नामै छैन, बाबा आमाको पनि छैन, ग्रान्डफादर मदरको पनि छैन, त्यसले गर्दा उहाँलाई हामी बोलाएर डकुमेन्ट्स माग्छौँ। त्यो डकुमेन्ट म अलरेडी तपाईँलाई भन्यो, 1987, 2004, त्यो डकुमेन्ट हामी चेक गर्छौँ इन्डिभिजुअली। इन्डिभिजुअली चेक गरेर यो छानबिन गर्छौँ कि यो मान्छे वास्तवमै इन्डियाको हो या होइन।
हजुर।
त्यो प्रोसेस हो यसको।
हजुर, भनेपछि यसमा अब मान्छेहरूको एउटा ठुलो भूमिका छ, कम्प्लिटली कोअपरेसन गर्नु पर्यो। तपाईँहरू कस्तो कोअपरेसन चाहनुहुन्छ?
अब कोअपरेसनमा यस्तो हो कि पब्लिकलाई अलिकति अप्ठ्यारो हुनसक्छ, किनकि जुन मान्छे अलरेडी इलिजिबल हो, उहाँले गुनासो पनि हुनसक्छ कि के घडीघडी चेक गर्नुहुन्छ, किन घडीघडी चेक गर्नुहुन्छ, तर यो उहाँको अधिकारको लागि हो।
हजुर, अनि राष्ट्रहितमा पनि छ।
राष्ट्रमा हितमा पनि हो, किनकि हाम्रो इन्डियाको सिटिजनले ही अधिकार पाओस्, यो हामी चाहन्छौँ। किनकि जति पनि गभर्मेन्टको बेनिफिट हुन्छ, त्यो सबै चाहिँ हाम्रो इन्डियन सिटिजनको अधिकार हो, उहाँको ट्याक्सबाट आउँछ। हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो यो प्रोसेसमा हामी चाहन्छौँ कि पब्लिकले यो बुझेर कि यो हाम्रो लागि हो और अलिकति चाहिँ हामीलाई सघाओस्, हामीलाई साथ दियोस्। टाइम टाइममा हुन सक्छ कि एक दो खेप उहाँलाई पनि हामी बोलाउँछौँ, केही कम्प्लेन भएपछि, केही भेरिफाई गर्नुको लागि, अलिकति नरिसाएर यो काम गरेपछि हामीलाई राम्रो हुन्छ।
एकदमै राम्रो। अहिले अब सिक्किमकै सन्दर्भमा कुराकानी गऱ्यौँ भने यहाँको कैयौँ नागरिकहरू बाहिर पनि छन्, होइन, विदेशतिर पनि छन्। अब उहाँहरूलाई यसमा रेजिस्ट्रेसन गर्ने प्रक्रियामा तपाईँहरूसँग कुनै अनलाइन माध्यम छ अथवा के छ त्यसमा?
त्यसमा हामीले के गरेको छ कि एउटा भोटर सर्भिस पोर्टल छ।
हजुर।
हुन्छ, तपाईँ गुगलमा गएर भोटर सर्भिस पोर्टल लेख्नुहोस्।
हजुर।
त्यसमा चाहिँ फर्स्ट कोलममै फिल इएफ अनलाइन एउटा सेक्सन आउँछ कि इनुमरेसन फर्म तपाईँ अनलाइन भर्नु सक्नुहुन्छ। त्यो सेक्सनमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि अगर तपाईँको नम्बर एपी कार्डसँग लिङ्क छ और आधार कार्डसँग लिङ्क छ, तपाईँ अनलाइन फिल गर्दा हुन्छ। किन आधार कार्ड नम्बर हालेपछि जानु पर्यो।
भोटर सर्भिस पोर्टलमा चाहिँ जानु पर्यो।
गएर फेरि बादमा तपाईँले जुन जुन उहाँले डिटेल्स माग्छ, त्यो डिटेल्स भरेर फिल गरेपछि अथेन्टिकेसनको लागि आधार ओटिपी आउँछ। आधार ओटिपीमा एउटा तपाईँ दिनु पर्यो।
दिनु पर्यो। त्यो चाहिँ तपाईँहरूको सफ्टवेयरमा गएर
सफ्टवेयरमा गएर यो अपडेट भइहाल्छ।
अपडेट हुन्छ है। त्यसो हुँदा बाहिरको नागरिकलाई पनि चुनौती केही छैन, सहज छ।
हुन्छ, त्यही हो।
अब यसमा एसआइआर भइसकेपछि यो पछाडि तपाईँहरूले जुन एउटा ड्राफ्ट सायदै पूर्ण रूपमा फाइनल नगरिकन जनतामा ल्याउनुहुन्छ कि मेरो चाहिँ मेरो परिवारले भरेको छ, तर अब बिएलओले केही कारणवश उसकोमा कैयौँ डकुमेन्टहरू होला, कुनै मिस भएको हुनसक्छ, केही कारणवश टेक्निकल ग्लिच भएको हुनसक्छ, पस्यो पसेन भनेर मैले हेर्न पाउँछु त्यो फाइनल आउट हुनुभन्दा?
यो तपाईँको दुईवटा त्यसको लागि रेमेडी राखेको छ हामीले।
ओके।
अगर इलिजिबल भोटर हो और उहाँले चाहिँ आफ्नो इनुमरेसन फर्म पुऱ्यायो त ड्राफ्ट इरोलमा नाम आइहाल्छ।
हजुर। ओके।
हुन्छ। अगर नाम आएन, केही गल्ती भएको होला हामीले या छुट्यो केही भएको, तो क्लेम्स एन्ड अब्जेक्सनको टाइममा हामी एक महिनाको क्लेम्स एन्ड अब्जेक्सन राख्छौँ।
हजुर। हजुर। अब्जेक्सनको समय दिनु
क्लेम्स एन्ड अब्जेक्सनको टाइममा हामी के गर्छौँ कि कुन कुन मान्छेको अहिले सपोज गर्नुहोस् न, हाम्रोमा 4,71,000 भोटर्स छ।
4,71,000।
राइट। इनुमरेसन फर्म हामी कलेक्ट गर्छौँ।
हजुर।
अब हुनसक्छ कि हाम्रोमा मात्रै 4 लाखमा आयो फर्म्स, त्यो फर्म 4 लाखको हामी ड्राफ्ट इरोल बनाइहाल्छौँ।
हजुर। हजुर।
71,000 छुट्यो।
छुट्यो।
त्यो 71,000 को को छुटेको छ त्यो पनि लिस्ट हामी जारी गर्छौँ।
त्यो आइडेन्टिफाई गर्नुहुन्छ। ओके।
त्यो पनि लिस्ट जारी गर्छौँ कि यो 71,000को डिलिट हुँदैछ, तपाईँ एक खेप चेक गरिलिनुहोस् आफ्नो नाम छ या छैन।
एकदमै राम्रो। हजुर।
त्यसमा पोलिङ स्टेसनको नाम पनि हुन्छ, बाबाआमाको नाम पनि हुन्छ, इलेक्टरको नाम पनि हुन्छ, गाउँको नाम पनि हुन्छ, मोबाइल नम्बर पनि हुन्छ। आरामले चाल पाइहाल्छ कि मेरो नाम कहाँ छ। अगर त्यसमा नाम आयो, it means चाहिँ यो डिलिट हुन्छ। त्यसले गर्दा चाहिँ अगर इलिजिबल भोटरको नाम त्यस लिस्टमा आयो, उहाँले अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दा उहाँले आफ्नो क्लेम्स एन्ड अब्जेक्सनमा रिक्वेस्ट दिनु सक्नुहुन्छ कि म त पुऱ्याएको थियो या फेरि म पुऱ्याउनु सकेन त्यो टाइममा, तर म अहिले पुऱ्याउनु चाहनुहुन्छ, त्यो टाइममा हामी एक्सेप्ट गरिहाल्छौँ। अगर सपोज गर्नुहोस् न कि क्लेम्स एन्ड अब्जेक्सनको टाइममा पनि त्यो मान्छे आएन, इलिजिबल थियो तर आएन,
सकेन, उसले सुनेन अरे मानौँ,
यहाँ छैन होला या फेरि अन्जान होला बेचारा, केही अवेरनेस भएको छैन होला।
टाढा होला,
त त्यसले गर्दा अगर यस्तो पनि भएको छ त फेरि बादमा ड्राफ्ट रोल हामी फाइनल पब्लिकेसन गर्छौँ। फाइनल पब्लिकेसनको बादमा पनि उहाँले अपिल गर्नु सक्नुहुन्छ।
अपिल गर्ने प्रोभिजन छ।
डिसीकोमा फर्स्ट अपिल हुन्छ और सिओकोमा सेकेन्ड अपिल हुन्छ।
ओके।
त अपिल गरेर उहाँले फर्म 6 भरेर आफ्नो नाम हाल्नु
हाल्न सक्नुहुन्छ। भनेपछि खाँटी नागरिकको नाम छुट्ने कुनै पनि त्यस्तो चान्सै छैन भनौँ।
चान्स छैन।
चान्स छैन। एकदमै बृहत रूपमा यहाँहरूले नागरिककै सहजताको लागि प्रत्येक पक्षलाई केलाएर माध्यम बनाइदिनु भएको छ। तर जागरुक चाहिँ को हुनु पर्यो? नागरिक हुनु पर्यो कि आफ्नो नाम त्यहाँ हाल्नु पर्यो, सुनिश्चित हुनु पर्यो। बिएलओ घरमा आउँदा त्यस पछाडिको त्यो डकुमेन्ट फिलअप गर्दा, कुन डकुमेन्ट बुझाउने प्रक्रियामा जाँदा अनि पछिको ड्राफ्टसम्म आफूले हेर्ने जिम्मेवारी त्योलाई चाहिँ इलेक्टरले चाहिँ त्यो प्रक्रियामा चाहिँ आफूलाई एक्टिभ राख्नु पर्यो। अब यो भइसकेपछि तपाईँहरूले नयाँ कार्ड इस्यु गर्नुहुन्छ पछि कि जस्तो हामीले 2009को डेलिमिटेसन पहिलाकै मतदाता पत्र पनि अहिले कैयौँ जग्गामा भेट्छौँ, त्यो पुरानै कन्स्टिट्युन्सीको नाम पनि छ। अब अहिले यो भइसकेपछि हामीले नयाँ पाउँछौँ जो पनि डिजर्भिङ?
नै, त्यसमा हामी इलेक्टोरल रोल पब्लिस गर्छौँ।
हजुर। हजुर।
जसको अलरेडी नाम थियो पहिला पनि और त्यसकोमा अलरेडी इपी कार्ड पनि होला, त्यो उहाँलाई त इपी कार्ड दिनु पर्दैन।
हजुर।
जसको नाम नयाँ आएको छ, किनकि यो प्रोसेसमा के हुँदैछ कि जस्तो सपोज गर्नुहोस् न कि हाम्रो बिएलओ जानुभयो घरमा, बिएलओ गएपछि चाहिँ थाहा लाग्यो कि एउटा मान्छे 18 साल क्रस गर्नुभएको छ, तर चाहिँ उहाँको नाम छैन।
हजुर। हजुर। हजुर।
त उहाँले पनि एप्लाई गर्नु सक्नुहुन्छ त्यो टाइममा फर्म 6 लगाएर कि मेरो पनि नाम हालिदिनुहोस् न, मेरो बाबा आमाको त तपाईँ भेरिफाई गर्नुहुँदैछ तर मेरो नाम छैन, त्यो पनि हालिदिनु, त फर्म 6 पनि लगाउन सक्नुहुन्छ।
फर्म 6
त यस्तो मान्छेको हामी इपी कार्ड जेनेरेट गर्छौँ।
ए, जसको चाहिँ छँदै छैन, जो नयाँ हो 18 वर्षको।
नयाँ हो।
यसमा माइनरहरूको त्यो फर्ममा हामीले आफ्नो परिवारको सानो सदस्यहरू जो चाहिँ अन्डर 18 इयर्स अफ एज, त्यो उहाँहरूको पनि नाम त्यहाँ सामेल हाल्ने त्यो छ कि छैन?
नै त्यसमा त्यो हुँदैन, त्यो त्यो हुँदैन।
त्यो हुँदैन।
भनेपछि भविष्यको लागि अर्को रेखाङ्कित गर्नुपर्ने त्यो भविष्यकै चुनौतीमा रहने रहेछ।
त्यो कन्टिन्युस प्रोसेस हुन्छ, बादमा पनि हाल्दा हुन्छ, त्यसमा केही छैन।
हजुर हजुर। भनेपछि अब यो धेरै वर्ष पछाडि भएको हो अनि माइग्रेसन पपुलेसन हामीले त्यो पनि कुराकानी गऱ्यौँ। अब अहिले तपाईँ एज अ सिइओको रूपमा हेर्दाखेरि सिक्किममा डिलिसनको चान्सेस कतिको देख्नुहुन्छ?
डिलिसनको चान्सेसमा यस्तो कमेन्ट गर्नु सक्दैन विदाउट भेरिफिकेसन।
सक्दैन। ओके,
तर हामीले के लाग्दैछ कि 80% हाम्रो म्यापिङ भएको थियो। मिन्स म्यापिङको मतलब हो कि 2002सँग अलरेडी लिङ्क भयो थुप्रो भोटर्सहरू।
म्यापिङ भएको थियो। हजुर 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 हजुर
20% भोटर्स यस्तो थियो जसको चाहिँ लिङ्क भएको छैन।
हजुर
या त होला कि हाम्रो बिएलओले काम गरेन होला, त्यस कारणले यस्तो भएको होला, या फेरि कोही टेक्निकल ग्लिचले कम्ती भएको होला।
हजुर हजुर हजुर
त्यो भेरिफाई गर्नुको लागि हामी यो प्रोसेस गर्दैछौँ।
हजुर
अब 20%मा अब अहिले चाहिँ इनुमेरेसन फर्म दिँदाखेरि त्यो टाइममा पनि म्यापिङ हुन्छ, टाइम टाइममा जसरी हामी कलेक्सन गर्छौँ त्यो टाइममा पनि म्यापिङ भइहाल्छ कि बाबाआमाको नामकोसँग लिङ्क भइहाल्छ।
हजुर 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 हजुर
फेरि बाँकी छुटेको मान्छे हामी भेरिफाई गर्छौँ।
हजुर
जो अब डिलिट छैन त्यो डकुमेन्ट्स हेरेपछि हामी कमेन्ट गर्न सक्छौँ कि त्यति डिलिट हुनसक्छ,
हजुर हजुर, कति डिलिट हुनसक्छ भनेर। तर जो अवैध छ वो अवैध ठहर हुन्छ। जो भारतीय नागरिक जसले भोट दिने अधिकार सिक्किममा पाउन सक्छ कानुनी रूपमा भने उसको नाम हट्दैन, त्यसमा बेसक छ।
हट्दैन। बिल्कुल
अब यसमा सहरी क्षेत्रमा अलिकति हामीले चुनौतीपूर्ण, हामी एज अ लेमेन भएर हेर्दाखेरि जस्तो एउटा नागरिकले घरहरू धेरै बाक्लो देख्दाखेरि अब बिएलओहरू आइपुग्ला कि भन्ने पनि एउटा चुनौती उहाँहरूले आफ्नो दिमागमा हालेको हुन्छ। बिएलओहरू प्रत्येक घरमा पुग्नु सक्छ होइन, तपाईँहरूले सुनिश्चित गर्नुभएको छ।
बिएलओ प्रत्येक घरमा पुग्छ।
एउटा बिएलओले सहरी जुन चाहिँ डेन्सली पपुलेटेड एकदमै बाहुल एकदमै बाक्लो इलाका छ भने त्यो बिएलओले यो जुन तपाईँहरूको ड्युरेसन छ।
नै अब यस्तो हुनसक्छ कि थुप्रो मान्छे सपोज गर्नुहोस् न कि नाम्चीको मान्छे हो होइन, गङ्गटोकमा आएर बस्नु भएको छ, भोटर नाम्चीको हो, अब त्यो घरमा कोही पनि छैन होइन, बन्द होला या फेरि कोही नोकर होला, त्यसले याद पनि छैन के भोटर हो के हो, त्यो पनि बुझ्दैन।
हजुर हजुर हजुर, भोटर नाम्चीको। हजुर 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 हजुर, पक्का।
तो उहाँको उन नागरिकहरूको जिम्मेदारी हो कि अलिकति नेटमा हेरेर एउटा ECI net mobile app छ, त्यसमा तपाईँ बिएलओको नाम नम्बर तपाईँ हेर्नु सक्नुहुन्छ।
हजुर, ECI net mobile app. हजुर
त्यो नम्बर हेरेपछि तपाईँ चाहिँ कन्ट्याक्ट गर्नुहोस् उहाँसँग।
हजुर
यो तपाईँको जिम्मेदारी हो, किनकि तपाईँ उता जो जुन जहाँ तपाईँ भोटर हुनुहुन्छ त्यो एरियामा तपाईँ हुनुहुन्न, त्यस कारणले तपाईँको जिम्मेदारी हो कि तपाईँ कन्ट्याक्ट गरेर बिएलओसँग बात गरेर त्यो इन्फर्मेसन फर्म पुऱ्याओस्।
हजुर, बिएलओसँग सम्पर्क चाहिँ गर्नु पर्यो अलिकति। हामीले हजुरले मोबाइल एप के भन्नुभयो?
ECI net mobile app
ECI net mobile app, ECI net mobile app पनि हामीले अहिले प्ले स्टोरबाट डाउनलोड गरिराख्दा हुन्छ, जुन कुरा हाम्रो लागि फाइदाजनक हुनसक्छ।
download गर्न सक्नुहुन्छ। राइट।
अब यो ड्युरेसनमा तपाईँहरूले यो जुन 30 मा जब 28मा 28 तारिक जुनमा यो फर्स्ट फेज तपाईँहरूको सकिन्छ, यस पछाडिको प्रक्रियामा के हुन्छ?
यस पछाडिको प्रक्रियामा हामी ड्राफ्ट इरोल बनाउँछौँ।
इरोल बनाउनुहुन्छ।
ड्राफ्ट इरोल बनाएर फेरि बादमा हामी नोटिस इस्यु गर्नु थाल्छौँ।
हजुर
अब नोटिस पनि जस्तो हामीले इन्फर्मेसन फर्म पुऱ्याएको छ त्यस्तै हामी त्यो नोटिस पनि पुऱ्याउँछौँ कि तपाईँको नाम यस्तो यस्तो फर्म आएको थियो, अब तपाईँको चाहिँ म्यापिङ भएको छैन, तपाईँले यहाँ आएर आफ्नो डकुमेन्ट लिएर यो डकुमेन्ट्स लिएर तपाईँले आउनु पर्यो, आएर फेरि बादमा हियरिङमा यो गर्नु पर्यो,
हजुर, नोटिस पनि पुर्याउनु। हजुर, फेरि बिएलओले घरमा जाने व्यवस्था मिलाउनु भएको छ?
जानु पर्यो, त्यो जानुपर्छ।
ए हजुर, कति पटक पुग्छ बिएलओ काम गर्नुको लागि?
हाम्रो सबै ब्याकबोन बिएलओ हो।
हजुर
हामी धन्यवाद पनि गर्नु चाहन्छु बिएलओजहरूको, पुरा खटाइ गर्नुभएको छ उहाँले।
हजुर हजुर हजुर
अब बिएलओजले के गरेको छ कि बिएलओले घरमा जानु पर्यो पहिला डिस्ट्रिब्युट गर्नुको लागि।
हजुर हजुर,
कलेक्सनको टाइममा अगर मान्छे भेटेन त 2-3 खेप जानु पर्यो, मिनिमम 3 खेप उहाँले जानु पर्यो।
जानु पर्यो। हजुर
उता गएर फेरि बादमा त्यो फर्म लिएर डिजिटाइज गर्नु पर्यो और नोटिसको दिनुको टाइममा पनि जानु पर्यो।
हजुर हजुर हजुर, आम नागरिकले जान्नुपर्ने जानकारी चाहिँ हजुरले दिनुभएको छ। अब अझै केही महत्त्वपूर्ण विषयहरू पनि होलान्। म सिओ सरलाई आम नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, आफ्नो सन्देश राखिदिन आग्रह गर्छु।
म भोटर्सहरूलाई 2-3 कुरा भन्न चाहन्छु। पहिला फर्स्ट यो हो कि यो हाम्रो जिम्मेदारी हो कि हामी जति पनि हाम्रो इलेक्टोरल रोल छ त्यसलाई प्युरिफाई गरौँ। त्यसको लागि म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ नरिसाएर आफ्नो जति पनि डकुमेन्ट्सहरू छ त्यो देखाएर एउटा इनुमरेसन फर्म यो भन्नुपर्ने छ, भरेको छ, त्यो तपाईँको जिम्मेदारी हो कि यो भरोस् और बिएलओको हातमा दियोस्। अब सेकेन्डको यो हुनसक्छ कि थुप्रो रिपोर्ट आएको छ कि बिएलओको नाम लिएर मान्छेहरूकोमा ओटिपी माग्दैछ या फेरि अनलाइन फ्रड हुनसक्छ। ओटिपी केही चाहिँदैन, तपाईँ केही ओटिपी सेयर नगर्नुहोस्। अगर तपाईँले बिएलओलाई या वाट्सएप मेसेज आएको छ बिएलओको तर्फबाट, त्यो पनि तपाईँ हेर्नुहोस्, उहाँलाई कल गर्नुहोस्, मेसेजमा केही रिप्लाई नगर्नुहोस्। यो तपाईँको जिम्मेदारी हो। अनलाइन फ्रड पनि नहोस्, यो पनि हामीलाई चेक गर्नुपर्छ। थर्ड हो कि हाम्रो पोलिटिकल पार्टीसँग पनि म रिक्वेस्ट गर्न चाहन्छु कि पोलिटिकल पार्टीले आफ्नो बिएलए अपोइन्ट गर्नुहोस्। बिएलए अपोइन्ट गरेपछि तपाईँ जति पनि ट्रान्सपेरेन्ट प्रोसेस छ त्यो हेर्नु सक्नुहुन्छ। जहाँ तपाईँले गलत लाग्छ त्यो गल्ती पक्रिनु सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ बिएलए अपोइन्ट गरेर बिएलओकोसँग कोअर्डिनेट गराउनुहोस्। त्यो हाम्रो यो जति पनि प्रोसेस छ स्पेसल इन्टेन्सिभ रिभिजनको, त्यो सफल होस्, त्यो म कामना गर्दछु।
हामी सिइओ हाम्रो राज यादवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दूरदर्शन टेलिभिजनको तर्फबाट। आदरणीय दर्शक महानुभाव, यहाँहरूले सुनिहाल्नुभयो, सिक्किम राज्यमा अहिले एन्युमरेसन फेज चलिरहेको छ। एसआइआरको प्रक्रिया एकदमै बृहत रूपमा अघि बढिरहेको छ। प्रत्येक बिएलओहरू तपाईँको घर घर आउनुहुनेछ, फर्म लिएर आउनुहुनेछ। तपाईँ आफै सतर्क भएर त्यो फर्मलाई राम्रोसँग रिसिभ गरेर एउटा फर्म उहाँलाई दिएर एउटा आफ्नोमा राखेर जे जति त्यहाँनिर भनिएको छ त्यही आधारमा डकुमेन्टहरू हामीले सबमिट गरेर अनि हामी तपाईँ पनि अझै सतर्क भएर यदि तपाईँको नाम आइरहेको छ छैन या त डिलिट हुन सक्ने सम्भावना छ, यी सम्पूर्ण विषयमा आफै सतर्क भएर चुनाव आयोगबाट आएका प्रत्येक प्रमाणपत्रहरू, कागजहरू, तपाईँले जे पनि डकुमेन्टहरू पाउनुहुन्छ यसप्रति अत्यन्तै जिम्मेवारीपूर्ण भएर यसको प्रत्युत्तर तपाईँले आफ्नो सहभागिताद्वारा दिनुपर्नेछ। तपाईँको जीवनमा सरोकार राख्ने विभिन्न यस्तै गम्भीर विषयहरूमाथि पुनः निकट भविष्यमा चर्चा गर्ने बाचाको साथमा आजको अत्यन्तै महत्त्वपूर्ण विषय एसआइआर माथिको चर्चामा हामी यहीँ बिदा चाहन्छौँ। तपाईँको समय मङ्गलमय बितोस्। नमस्कार।